मेरो नेपाल, मेरो नेपाल, मेरो देश मलाई लाग्छ प्यारो। सबैले मेरो देश मलाई लाग्छ प्यारो। ताली हामी सबैको लागि।
हेलो साथीहरू, गुड मर्निङ। आज चाहिँ हाम्रो इपिएस ट्रेनिङको अन्तिम दिन होइन। मैले भिडियो चाहिँ बनाएको थिइनँ, आज चाहिँ बनाउन लागिरहेको छु। र हाम्रो ग्रुप छ अन्नपूर्ण। र आजको यो भिडियो चाहिँ हाम्रो साथीहरूको सम्झनाको लागि बनाइरहेको छु। छौनाचिम, यो चाहिँ हाम्रो क्लास हो है। र मैले खासै भिडियो बनाइनँ किनकि आज लास्ट दिन, यो सम्झनाको लागि चाहिँ बनाइरहेको छु। र निकै रमाइलो भयो। सुरु दिन त अप्ठ्यारो अप्ठ्यारो भयो होइन, त्यसपछि त अब साथीहरूसँग छुट्टिने हो। चाहिँ मेरो कम्पनीको सहकर्मी, के भन्न चाहनुहुन्छ सर?
अब कोरियामा भेटौँला, के भन्नु।
र आज चाहिँ क्लासको एउटा दुईवटा क्लिपहरू लिन्छु। हामीले केही खाना खान्छौँ। आज चाहिँ हाम्रो सायद कोरियन खाना होला होइन?
कोरियन खाना।
यस रमाइलो भयो। यो त्यहाँ धेरै कुरा सिक्ने मौका पाइयो, धेरै साथीहरू भेट्ने मौका पाइयो है। र लामो प्रतीक्षापछि चाहिँ इस्यु पनि भयो, सिसिबिआई पनि आयो। अब चाहिँ फर्म भर्ने हो र नआत्तिनु होला तपाईँहरू पनि, बिस्तारै बिस्तारै सबै कुरा हुन्छ होइन, टाइम आएपछि। ल, हाम्रो दाइहरू हुनुहुन्छ छौनासिम र हाम्रो एकदम मिठो गीत गाउने दाइ, के भन्न चाहन्छ दाइ? एउटा दाइको गीत सुनिदिने हो कि के कसो कसो? आज हाम्रो अन्तिम दिन हो, सबै साथीहरूसँग यसो हाई गर्नु, यो सम्झनाको लागि बनाएको मैले होइन। तपाईँले के भन्न चाहनुहुन्छ? कस्तो लाग्यो तपाईँलाई चाहिँ?
आज त कस्तो छुट्टै एनर्जी आएर लास्ट दिन भएर होला कि। आज म निदाउँदिनँ होला सायद।
ल, ठिक छ।
टाढा हरियाली यहाँ आँगनैभरि, लाली गुराँस चापा चमेली फुल्छ थरी थरी। वीर महात्मा बुद्ध जन्मिएको देश मलाई प्यारो प्यारो लाग्छ, आफ्नै स्वदेश मलाई प्यारो लाग्छ, आफ्नै स्वदेश। मेरो नेपाल, मेरो नेपाल, मेरो नेपाल, मेरो देश मलाई लाग्छ प्यारो। सबैले मेरो देश मलाई लाग्छ प्यारो। ताली हामी सबैको लागि।
अब चाहिँ हाम्रो राष्ट्रिय गान सुरु हुन लागिरहेको छ है। सबैजनाले एकचोटि हाई गरिदिनु होला साथीहरू। यो चाहिँ हाम्रो अन्नपूर्णको साथीहरू सबैजना र हाम्रो चाहिँ के भन्छ फाम्जाङ अगाडि हुनुहुन्छ है। र अब चाहिँ हाम्रो राष्ट्रिय गान है। यो चाहिँ अन्तिम दिन भएर चाहिँ मैले चाहिँ आज सबैलाई समेट्ने कोसिस गरिरहेको छु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अचल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय नेपाल।
आज लास्ट दिन सबै साथीले रमाइलो। आज दिन चाहिँ एकदम छिटो जाला जस्तो छ यार। आज बिहानको फर्स्ट क्लास पनि सुरु भएको छैन है। ल ठिक छ, अनि ल साथी, उहाँ चाहिँ हाम्रो विजय साथी, हाम्रो सबै साथीहरू चाहिँ आज चाहिँ छुट्टिने, आज छुट्टिँदाखेरि आज छुट्टिन्छौँ हामी।
लाज लाग्दो रहेछ। ल ठिकै छ, केही छैन। अब छुट्टिँदाखेरि के भन्न चाहनुहुन्छ भाइलाई?
अब छुट्टिनु गर्दाखेरि भन्नु त केही छैन, आफूलाई खुसी पनि लागिरहेको छ, एउटा एकातिर दुःख पनि लागिरहेको
छ। अब हामी अब भेट होला नहोला त टचमा बसिरहेको भने भोलि अब के
यसले खानु परेन
हाम्रो दाइको त दाइको सङ्घर्षको बारेमा के भन्नुहुन्छ त? अब खुसीको कुरा मात्रै भयो होइन, दाइको इस्यु कहिले भयो दाइको?
भएको अघिल्लो लटमा भयो होला। एलसी अलिकति ढिलो आएको कारणले गर्दाखेरि चाहिँ।
एलसी चाहिँ कहिले आएको दाइ?
एलसी मेरो 40-41 दिनपछि।
ल एप इस्यु भएर मात्रै हुँदैन, एलसी पनि एक महिनाभन्दा बढी लाग्नु पनि सक्छ एलसी आउनु साथीहरू होइन। यो एकदमै आउँदैन, कसैको भोलिपल्ट नै आउन सक्छ, टाइम पनि लाग्छ। एक महिना 40 सिसिपिआई चाहिँ छिटो आयो, तर एलसी चाहिँ एक महिनाभन्दा बढी लाग्यो।
सिसिपिआई चाहिँ छिटो आयो।
र त्यो सबैको आफ्नो आफ्नो नसिबको कुरा, आफ्नो आफ्नो भाग्यको कुरा हो होइन। र त्यसको लागि चाहिँ अब के आत्तिनु भएन, एकदम धैर्यता एकदमै हुनु पऱ्यो।
आत्तिनु परेन,
मेरो पनि इस्यु भने नि एक वर्ष लाग्यो खासकै, यो लास्ट इस्युमा परेको म। अर्कोबाट त अर्को वर्षबाट अर्को इस्यु सुरु हुन्छ। आफ्नो आफ्नो नसिब हो साथीहरू, आफ्नो नसिब खाने हो, आफ्नो मिहिनेत गर्ने पहिला सुरु होइन, पास हुने हो, स्किल टेस्ट राम्रो दिने हो, फर्म भरिसकेपछि अब सबै भाग्य होइन, त्यही हो। ल कोरियन खाना खाने होइन, हो कि सर? आउनु आउनु आउनु। र आज चाहिँ खाना खान लागेको छु, देखाउन गइरहेको छु।
यहाँ भइरहेको
र साथीहरू कस्तो हुँदैछ कोरियन खाना खाँदाखेरि? यहाँ के के छ, के के छ होला भनिदिनु त। यो चाहिँ
यो खुम्ची हो,
यो चाहिँ किम्ची हो साथीहरू। यो चाहिँ
यो मु हो, यो थोइजी, यो छेसो, यसलाई के भन्छ, सागलाई के भन्छ?
थोइजी, त्यही हो।
अनि यसलाई ऊ भन्छ फेचु, यो फेचु, यो फाप, यो चाहिँ केसको झोलो हो गाई यो?
थाहा छैन के को झोलो।
यो चाहिँ खुक हो, यो यो खुक।
खुक हो? ल मजाले खानु होला साथीहरू है। ल म नि अब यहाँ चाहिँ साथी एक्लै हुनुभयो उहाँ।
ल ल
खाएको यसो देखाइदिनु कि?
ल बस्नुमा आउँछु। खानुहुन्छ?
चपस्टिकले चट्ट लाएर।
ल खानु ल। खानु न खानु। खोइ भात खुवाउँदै सक्नु।
के अलस छ नि।
पावरै पुगेनस् त।
पावर हुँदैन ब्यालेन्स मिल्नुपर्छ क्या।
के होला जस्तो छ।
ए अँ ल। ए डेन्जर खाइदिनु।
अब यो
हेलो ला म यतातिर बसौँ।
ल खाना पऱ्यो, हामी सेलाइसक्यो यार। ल खाएपछि साथी खानु।
साउन्ड हालेर।
ल साथीहरू कस्तो हुँदैछ नि यो चपस्टिकले खाँदाखेरि, कस्तो लाग्यो तपाईँलाई?
स्टिकले सुरु सुरुमा त गाह्रै हुँदो रहेछ होइन, बिस्तारै बानी पर्दो रहेछ, सकिनु चाहिँ सकिँदो रहेछ।
हजुर। ल ल खानु त। के खान लाउनु भएको त अहिले तपाईँले?
मैले यो खोइजी खोकी खान ला हो।
चराले दाना टिपे जस्तो।
खोजी खुकी हो? कस्तो लाग्छ खोजी खुकी?
खोइजी खुकी टेस्टी नै छ, तर नेपालको भन्दा यो नेपाली होइन, यो कोरियन बङ्गुर फार्मबाट चाहिँ ल्याएको रे।
हजुर हजुर।
नेपाली त्यो बङ्गुर फार्ममा ल्याएको चाहिँ त्यो अलिक छुट्टै टेस्ट जस्तो लाग्यो है मलाई।
आफ्नो छ भने चाहिँ लानुहोस् है, आफ्नो पनि नछोड्नुहोस्, अरूको पनि।
अनि त्यसै गरी अब यहाँ खिम्ची छ है।
ढुक्क खानु है सर।
खिम्ची छ, यहाँ सुप छ, सबै कुरा छ होइन, फान्सनहरू धेरै आइटम रहेछ।
हजुर।
अब यसरी कोरिया गएर चाहिँ राम्रै बानी बस्यो भने राम्रै होला।
ढुक्क होइन? ल ल ल खानु पऱ्यो, खानुपर्छ। यहाँ म चपस्टिकले उहाँ रुममा के अरे उहाँ कोठामा सिक्दाखेरि त राम्रै चला जस्तो लाउँथ्यो यार, अलिक के भयो क्या हातै माउडियो यार। ए भगवान् यार। ल तपाईँहरूलाई कोरियन खाना कस्तो लाग्छ साथीहरू?
ठिक छ, मिठै छ।
मिठो लाग्यो नि होइन?
खाना ठिक छ, तर खाना चाहिँ हाम्रो पहिलोचोटि भएको भएर अलिक अप्ठ्यारो भयो।
अप्ठ्यारो अप्ठ्यारो फिल भयो। त्यो यो चपस्टिक हामीले समात्दाखेरि पहिला पहिला त्यस्तो गाह्रो लाग्छेन होइन, फेरि आज त यार हातै दुख्यो साथीहरू मेरो त होइन, त्यही भन्नुपर्छ। ल खाएर निस्किनु है।
यत्तिकै प्र्याक्टिस गर्नु र खानुमा फरक पर्दो रहेछ।
मैले पनि सुम्पिसके तिमीलाई जिन्दगानी। तिमी हामी यसरी भेट भएको दिन मन मेरो मानिकिन ए बाजो खेतमा सर्के सलाम मायालाई पहिलो भेटमा। ए बाजो खेतमा सर्के सलाम मायालाई पहिलो भेटमा। यो मनमा सधैँ नि बढ्दैछ पिर। यो मनमा सधैँ नि बढ्दैछ पिर। तिमी आँखाले माया चलाउनै।
अत्यन्त राम्रो नृत्य प्रस्तुति दिइसक्नु भएको छ हाम्रो सरले है। र आज कोरियन खाना चाहिँ कस्तो थियो साथीहरू, ल भनिदिनु पऱ्यो। ठिकै थियो है।
खाना नजाने चाहिँ अलिकति गाह्रो चाहिँ भयो।
अब सर आउनु टाइम भइसक्यो हाम्रो। साथीहरू, अब चाहिँ बस्छौँ है, अब के भनौँ त्यही हो। र साथीहरू, हामीले चपस्टिकले कोरियन के अरे खाना पनि खाइयो होइन, तर हामीले चाहिँ यहाँ प्र्याक्टिस गरेर गएको थियौँ, तर त्यस्तो सजिलो भएन, किनकि अलि प्र्याक्टिकलै गर्दाखेरि अलिक गाह्रो गाह्रो हुँदैछ। यसलाई चाहिँ चपस्टिक भन्छ साथीहरू होइन। र कोरियामा चाहिँ यही चपस्टिक छतगाराक भन्छ चाहिँ, कोरियन भाषामा छतगाराक भन्छ। र हामीले चाहिँ साधारण बोलीचालीको भाषामा र इङ्ग्लिसमा चाहिँ चपस्टिक भन्छ। नेपालीको यसको चाहिँ डन्डा उचित नेपालीमा डन्डा शब्द चाहिँ छैन यसको लागि चाहिँ, यसलाई चपस्टिकै भनेर चिन्छौँ। र कोरियन भाषामा यसलाई छतगाराक भन्छ है। र यसले चाहिँ खाने विदेशमा चाहिँ यसले कोरियामा, जापानमा, चाइनामा र धेरै जस्तो एसियन कन्ट्रीहरूमा चाहिँ खान्छन् होइन। यसले छतगाराक प्रयोग गर्छन् होइन। तर यसलाई चाहिँ सिक्नु जरुरी छ, उहाँको कल्चर हो यो चाहिँ। उहाँ चम्चाले खाँदैनन्, उहाँले छतगाराकले खान्छ। त्यही हो, यस्तो हुन्छ। साथीहरू चाहिँ हाम्रो ब्रेक टाइम भयो, खाजा खाने टाइम भयो होइन। खाजा खाँदैछौँ, खाजा ठिकै मिठै छ, मिठै छ भनौँ।
अलिक ओभरकुक भएको छ।
अब हाम्रो केही त्यहाँ केही अब प्रोग्रामहरू हुन्छ होला, अझै मान्ने हुन्छ नि सर्टिफिकेट।
आज बेलुका हो सर्टिफिकेट बाँड्ने, सो हाजी चलाउने सिकाउने छ।
तर अब खाजा खाएर भेटौँ। तपाईँले त भिडियो मात्रै बनाउनु हुँदो रहेछ।
हामीले त खान्छै खाँदैन।
त्यो बनाउँदै खानु। ल खाम साथीहरू, खाम। साथीहरू चाहिँ हाम्रो फायर फाइटिङ ट्रेनिङ हुँदैछ है। पुरिया, पुरिया। सबै हाम्रो ट्रेनिङ गर्ने साथीहरू हो।
आयो। यताबाट चाहिँ होइन हावा आएको त।
यता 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 नि आउनुपर्छ।
यताबाट आउनुपर्छ, फेरि उसलाई पनि परिहाल्छ नि यताबाट। हावा यता।
पुरिया, पुरिया। पाली पाली। साथीहरू, फायर फाइटिङको ट्रेनिङ पनि सकियो, त्यो गरेर देखाउनु भयो, यसो डेमो मात्रै गरेर देखाउनु भएको सरले चाहिँ होइन। र इफ कम्पनीमा आगो लाग्यो भने चाहिँ फुरिया फुरिया आगो हेर्छुम्निदा, त्यसपछि तपाईँसँग ठुलो आगो छ भने चाहिँ भाग्दा हुन्छ, सानो आगो छ भने सुहागीले निभाउँदा हुन्छ होइन। त्यो हो खास कुरो चाहिँ, त्यो चाहिँ बुझ्न अत्यन्त जरुरी छ साथीहरू है।
लामो अभिमुखीकरण तालिम सकेर प्रमाणपत्रको व्यग्र प्रतीक्षामा उभिरहनुभएका प्रशिक्षार्थी भाइ बहिनीहरू, तपाईँहरू यो 6 दिन लामो समय बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म धैर्यताका साथ, इमान्दारिताका साथ, सहनशीलताका साथ अनुशासित भएर 6 दिनको यो अभिमुखीकरण तालिम पुरा गर्नुभएको छ। यसका लागि तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद र धेरै धेरै शुभकामना। मैले धेरै कुरा गर्न चाहिनँ। कुम्बासिंह थापा मगर, प्रशान्त सेलिङ, विजय।
र साथीहरू, फाइनली हाम्रो ट्रेनिङ पनि सकिसकेको छ र सर्टिफिकेट पनि हातमा परिसकेको छ है। र अब चाहिँ हाम्रो सिसिबिआई फर्म भर्ने काम बाँकी रह्यो, त्यही भन्नुपर्छ। त्यो भन्दै आजको भिडियो म यहाँ एन्ड गर्न चाहन्छु। नमस्कार, धन्यवाद दादा।